साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। आज चाहिँ होइन हामी राति राति हिँडिसकेका छौँ घुम्नको लागि होइन। माथि देवचुली डाँडामा हाम्रो दोस्तीहरू यता छन्, गाइजहरू होइन टन्नै। ओ हाम्रो मामा अटो चलाउँदै हुनुहुन्छ। रात परेकै छ अझैसम्म, 4 बजेको छ भर्खर। गाह्रो छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। चट्ट लगाएर अब होइन हामी चाहिँ उकालो लाग्न लागिसकेका छौँ। ए मेरो भ्लग स्टार्ट भएको देखेर यहाँ गाइजहरू हाँसिरहनु भएको छ। बाटो चाहिँ यस्तो। ए खानु चाहिँ ल अब पसलमा सामान किन्दैछौँ हामी अलि टक्क। रातै परेको छ है। हाम्रा साथीहरू लाइट बालेर आउँदै हुनुहुन्छ सबजना, सबैजना। हामी त होइन टक्क उकालो यस्तो। खै पानी देख्नुभयो साथीहरू, त्यो पानी दगुरिरहेको छु। ओ चारवटा खुट्टाले टेकेर पानी दगुरिरहेको छ।
लास्ट दाइ हजुर टाउको मात्रै देखेछ।
के देखियो?
टाउको मात्रै।
के देखेछ र? यता चाहिँ बाँस लतक्कै जङ्गलभरि हुँदो रहेछ। यता झन् राम्रा राम्रा बाँसहरू आउनु भएको छ। ठाउँ ठाउँमा यस्तो राम्रो राम्रो बस्ने बनाइदिनु भएको रहेछ। एकदम धन्यवाद सबैजनालाई होइन, यस्तो बनाइदिएकोमा। बाटो पनि एकदम राम्रो छ होइन, तर उकालो भएर मात्रै हो। हाम्रो गाइजहरू यस्तो खुसी हुँदै रमाउँदै। बाटो त लास्टै सजिलो रहेछ, तर ठगाइ लाग्यो भन्नुहुन्छ।
विश्राम स्थानमा आउनुहोस्। आउनु गाइज, एकदम मिठो छ यो पानी।
गाइज यो गाउँको पानी हो के रे, कुवाको पानी हो के गाइज?
खरे खोलाको पानी।
खानु भए आउनु के चिसो छ।
देवचुलीबाट झरेको पानी।
झन्डै दाँत झरेको माटो।
को चक्लेट खाएको मान्छेको
हुनसक्छ।
रमाइलो भएको छ माटोक्ने चट्ट लाएर। बाटो उकालो भए पनि बाटो एकदम भर्याङ जस्तै रहेछ, गुड छ होइन। के गर्ने अब डाँडा काँडाको बाटो अलिअलि उकालो त भइहाल्छ होइन, चट्ट लाएर।
अनि ऊ त्यो सेकेन्ड टावर होइन।
ए अब त आएछ है डाँडा त।
यो यहाँ हेर्दा
लामो
आफै बनेको होइन यो डाँडा।
होइन, पहिलाको जमानाको मान्छेहरूले बनाएर के।
इलाङ इसै देवचुली खालि डाँडा
एउटाको 20 रुपियाँ।
गुराँसको बोट है गाइजहरू यो चाहिँ तर ऊ त्यहाँ एउटा सानो फुलिरह।
फुलिरह। चप्पल हो के? ए चप्पल।
होला। यहाँबाट जानु यसरी।
ए चलाउनु त्यसले दाजेको।
पसल।
दोकान छ
ऊ त्यहाँ भ्यू टावरमा मान्छे हुनुहुन्छ त्यहाँ च्याट्टी ल्याएर एकजना मान्छे त्यहाँ माथि सेतो ड्रेस लगाएको दुईजना हुनुहुन्छ त्यहाँ। तर बाटो ठिकै छ, बवाल छ। यो चाहिँ गुफा। जिन्दगी सारा र मोटर गाडीमा टुङटुङ। हामी त लागियो देवचुली, तिमी पो कटा छौ ए ठुली, मनैमा पिरै पो पर्या छ, यो उकालोले गर्नु गर्या छ। हाम्रो साथीहरू थकाइ लागेर लोत पर्नु भएको छ। चट्ट चट्ट रुमाल क्यामालु कोटैको खल्तीमा फी हुन्छ क्यामालु मायाको गल्तीमा, उहिलेका बाजीको पालामा मोहर गन्थे डालामा, चुप्पा खाइदेऊ क्यामालु मेरो गालामा। ओ भाइ साहब, ओहो
अँ।
त्यो
साथीहरू तपाईँहरूले यसको नाम के भन्नुहुन्छ होइन? हाम्रो त्यो त पाटे गिलकटी भन्छौँ के अरे मगर भाषाबाट। यो के हो यो भिर छेट यस्तो खतरा भिर। राम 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 राम। हाम्रो गाइजहरू थाकेर हैरान। राम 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 राम। तलतिर हेर्नु न, तलतिर हेर्नु न यस्तो बबाल।
डढेल गह कस्तो सकिएन आगो।
जम्मै कालै कालै छन् भन्ने।
उठ्यो न आगो।
के त्यहाँ आगो सल्किरहेको कि यहाँ चाहिँ आगो सल्किरहेको छ, पुत्ताइरहेको छ त्यहाँ चट्ट लगाएर।
यहाँ थकाइ लाग्यो के, एकदम थकाइ लाग्यो।
थकाइ लागेको छ,
पानीको भरमा हिँड्न पर्यो के गर्ने,
रमाइलो पनि लागेको छ, थकाइ पनि लागेको छ।
रमाइलो पनि लागेछ, थकाइ पनि लागेछ, नयाँ ठाउँ।
नयाँ ठाउँ होइन, त्यही हो। नानी तिमीलाई कस्तो लागेको छ? झ्याउला छ। तिमी त पहिले नै आइरहेको, त्यही भएर पनि झ्याउ लाग्यो होला। अब यिनको फेरि अब साथीहरू पनि नआएको, बोयफ्रेन्ड पनि नआएको, टेन्सन भएको छ कि ल।
म त कहिले त्यहाँ पुगौँला र गुफा हेरौँला, दर्शन गरौँला भन्ने भएको के।
अब गुफा मलाई पनि हेर्न एकदमै ठुलो रहर छ। त्यहाँ चाहिँ गुफामा चाहिँ तरी ताल ताल भर्याङबाट झर्नुपर्छ अरे होइन।
यो दाईको सपना सपना नै हुन्छ।
तर त्यो भर्याङबाट झरेर गुफा हेर्ने चाहिँ हाम्रो सपनै रहला, किनकि त्यहाँ
हामी सबै पेट भरिङ गरी खाएर चुइगम नै
ताल चलाइदिन्छन् रे के अरे त
यसो हो के, यता सुन, यो त अब पूर्णिमा मात्रै हो के खोल्ने, गोर्तेहरू आएर, गोर्तेहरू भन्दा नबुझेपछि थारूहरू आएर
आउँदैछ अब थारूहरू।
चौधरीहरू।
चौधरीहरू आएर अनि तिनीहरूले हो क्या ढोका खोलेर पूजा गर्ने नि तिनीहरू हो के, पुजारी नै तिनीहरू हो।
के पनि नबुझेर ठन्यो त। अनि चाबी कसले लान्छ त? हामी
यस्तो भिड पाखा छ, थकाइ लाग्छ, भोक लाग्छ, के गर्ने साथीहरू?
तपाईँलाई कस्तो लागेको छ त?
एकदम ठिक लाग्यो।
तर थकाइ लागेको छ होइन? के को भारी बोक्नु भयो र?
यो खानेकुराको खानेकुरा हो गाइज, आउनुहोस् देवचुली घुम्नको लागि, एकदम रमाइलो छ।
खानेकुरा हो। अब यदि तपाईँहरूलाई डर लाग्छ र डरबाट मुक्त हुन चाहनुहुन्छ भने यता भिर पाखा पहिरो सबैतिर हिँड्न पनि पाइन्छ, हेर्न पनि पाइन्छ,
भिड पाखा अनुभव पनि हुन्छ होइन।
अनुभव पनि हुन्छ। त्यही हो स्वाटै ल है त गाइस।
नयाँ नयाँ ठाउँहरू
देवचुली घुम्न आएको लास्टै हिँड्न नसकेर भाइ, अनि लास्टै झ्याउ लाग्छ।
गाइस।
के अरे नानी?
पूजा गर्न जाने मैले पार्टी भेटाएको अब चढाइदिन्छु। ऊ यहीँ हो कि ऊ कस्तो अन्धो र ऊ
खै कहाँ? ए यहाँ हो, यहाँ पूजा गर्ने?
यहाँ छ के?
कोही बात नहीं, के हुन्न।
ग्यासमा ऊ पुग्ने रहेछ कि यो बजिहाल्छ कृष्ण दिमागमा। मलाई यहाँ त्यस्तो डर लाग्छ कि हेर्न हेर्नु यस्तो कत्रो ढुङ्गा छ कि
खै
सेतो क्या न
ओइ खै मलाई ऐसेल खै
आफै टिप्ने आफै खाने, आफ्नो पेट आफै भराउनु।
के अरू अर्काले गरेको हुन्न।
खायो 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 जसिले ऐसेल खायो खायो।